रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
काठमाडौँ उपत्यका कोरोना संक्रमणको उच्च जोखिममा, मास्क नलगाउने र सामाजिक दूरी कायम नगर्नेलाई प्रहरीले कारवाही गर्ने। दोस्रो तहका नेताहरू सम्मिलित छलफलमा समेत निकास निस्कन नसकेपछि नेकपामा विवाद समाधानको जिम्मा अध्यक्ष द्वयलाई, आवश्यक परे वरिष्ठ नेतालाई मात्र सहभागी गराउने। कंग्रेस महाधिवेशन फागुनमै हुने। मौसम अनुकूल नभएपछि अघिल्लो साता नेपाल प्रवेश गरेको सलहको संख्यामा उल्लेख्य कमी, प्रतिकूल तापक्रम र वातावरणले पहाडी क्षेत्रमा सलह आफै मरे। वन्यजन्तुको संरक्षणका लागि कुनै कार्ययोजना नबनाए जनावरबाट मानिसमा सर्ने रोगमा अत्यधिक वृद्धि हुने राष्ट्रसंघको चेतावनी। र लेग स्पिनर सन्दीप लामिछाने लगातार तेस्रो पटक क्यारेबियन प्रिमियर लिग खेल्दै जमैकाद्वारा 1 करोड 50 लाख बढी मूल्यमा अनुबन्ध। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा ईडीसीडी को कन्ट्याक्ट ट्रेसिङ कन्ट्रोल रूम हिजो बिहानै निकै व्यस्त थियो। एउटा कोठामा देशभर संक्रमितको विवरण बटुलिँदै थियो भने अर्कोमा काठमाडौँ उपत्यकामा कोरोना पोजिटिभ देखिएकालाई सम्पर्क गरेर विवरण टिपिँदै थियो। संक्रमितको ट्रेसिङ गरिरहेका दुईजना निकै तनावमा देखिन्थे। काठमाडौँ उपत्यकामा आइतबार 30 जनामा संक्रमण पुष्टि भएको थियो। उनीहरू प्रयोगशालाहरूबाट प्राप्त फोन नम्बरमा संक्रमितलाई फोन गरिरहेका थिए, तर कसैको फोन अफ हुन्थ्यो त कसैले उठाउँदैनथिए। एक कन्ट्याक्ट ट्रेसरले भने, हामी हिजो संक्रमित देखिएका सबैलाई सम्पर्क गरेका थियौं। एक दुईजनाले हामीले सम्पर्क गरेपछि फोन अफ गर्नुभयो। उहाँहरूलाई अहिले पनि सम्पर्क गर्ने कोसिस गरिरहेका छौं। ट्रेसिङको सबैभन्दा गाह्रो पाटो भनेकै संक्रमितलाई अस्पतालको आइसोलेसनसम्म ल्याउनु हो। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँमा 161, ललितपुरमा 39 र भक्तपुरमा 39 जना गरी उपत्यकामा हालसम्म 239 जना संक्रमित छन्। सोमबार मात्रै काठमाडौँमा 24, ललितपुरमा 20, भक्तपुरमा 10 जना गरी 54 जना नयाँ संक्रमित थपिएका छन्। ईडीसीडीका अनुसार हिजो अपराह्नसम्म 153 संक्रमित आइसोलेसनमा छन्। तीमध्ये केहीको आइसियूमा भर्ना गरेर उपचार भइरहेको छ। ललितपुरमा एक, काठमाडौँमा एकजनाको मृत्यु भएको छ। हिजो संक्रमण पुष्टि भएका 54 जना र आइतबार पुष्टि भएका दुईजनालाई हिजो रातिसम्म अस्पताल लगिएको छैन। अहिले टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा 32 जना, पाटनमा 46 जना, बलम्बु स्थित सशस्त्र प्रहरी अस्पतालमा 57 जना, दुवाकोटको केएमसी अस्पतालमा 18 जना संक्रमित रहेको ईडीसीडीले जानकारी दिएको छ। पाटन अस्पताल स्रोतका अनुसार 45 शैय्याको कोभिड युनिट भरिसकिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा 10 दिन अघि कोरोना संक्रमितको संख्या मात्रै 78 थियो। हिजोको संख्या 3 गुणा 239 पुगेको छ। तीमध्ये 113 जना महिला, 126 जना पुरुष छन्। तीनै जिल्लामा पछिल्लो एक सातामा संक्रमितको संख्या वात्तै बढेको छ।
नेपाल वायु सेवा निगमका 3 जना पाइलट सहित 7 जनामा कोरोना संक्रमण देखिएको छ। विदेशमा अलपत्र नेपाली नागरिकको उद्धार उडानमा संलग्न चालक दलका सदस्यको पीसीआर परीक्षण गर्दा हिजो संक्रमण पुष्टि भएको निगमकी प्रवक्ता अर्चना खड्काले बताउनुभयो। संक्रमित हुने पाइलटमा 2 जना निगमको वाइड बडीका को पाइलट हुन् भने एकजना न्यारो बडीका क्याप्टेन हुन्। निगमका कार्यकारी अध्यक्ष सुशील घिमिरेले चालक दलका थप 7 जना सदस्यको पनि हिजो पहिलो पटक पीसीआर परीक्षणबाट पोजिटिभ रिपोर्ट आएको बताउनुभयो। अन्तिम परीक्षणबाट पुनः पुष्टि हुन बाँकी छ। संक्रमित भनिएका अन्य 11 जना क्याबिन क्रू हुन्, जसमा 7 जना एयर होस्टेज र 4 जना फ्लाइट अटेन्डेन्ट पुरुष रहेका छन्।
सरकारले रोकथामको तयारी र काठमाडौँवासीले स्वास्थ्य सावधानी नअपनाए उपत्यका कोरोनाको हटस्पट बन्ने चेतावनी विज्ञहरूले दिएका छन्। दुई दिन यता कोभिड-19का 83 जना नयाँ संक्रमित थपिएका छन्। संक्रमितको संख्या दिनहुँ बढिरहेको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा ईडीसीडीका निर्देशक एवं भाइरोलोजिस्ट डाक्टर वासुदेव पाण्डेका अनुसार हाल उपत्यका लगायत मुलुकका अन्य स्थानमा कोरोना संक्रमणको विस्तार हेरेर घर बाहिर निस्कँदा मास्क लगाउन कानूनी रूपमै अनिवार्य गरिएको छ। यसअघि घर बाहिर निस्कँदा मास्क लगायत संक्रमण बचाउको साधन उपयोग नगर्नुलाई दण्डनीय बनाइएको थिएन। शुक्रराज ट्रपिकल तथा सरुवारोग अस्पताल टेकुका प्रमुख कन्सल्टेन्ट डाक्टर अनुप बास्तोलाले भन्नुभयो, राजधानीमा यस्ता पनि संक्रमित देखिएका छन् जसलाई कहाँबाट रोग सरेको हो भन्ने थाहा पाउन सकिएको छैन। यहाँ भित्रभित्रै संक्रमण फैलिएको छ कि भन्ने कुरा समेत आएकाले जनसाधारणले थप सुरक्षा अपनाउन आवश्यक छ। उहाँका अनुसार फाटोफुटो रूपमा भ्रमण इतिहास नभएका संक्रमितको सम्पर्कमा नआएकालाई रोग देखिनुको अर्थ भित्रभित्रै संक्रमण फैलिएको संकेत हो। डाक्टर बास्तोलाका अनुसार राजधानीमा मुलुककै सबैभन्दा सघन बस्ती छ। यहाँ बचाउको उपाय नअपनाउँदा कोरोना तीव्र रूपमा विस्तार हुने बढी सम्भावना छ। मास्कले करिब 70% सम्म संक्रमणबाट जोगाउँछ। जनस्वास्थ्यविद डाक्टर राजेन्द्र विशीले भन्नुभयो, अब कोरोनासँगै बाँच्न सिकाउनु पर्छ। विज्ञका अनुसार हाल राजधानीमा युवा सबैभन्दा बढी असुरक्षित रूपमा घर बाहिर निस्किन्छन्। युवाबाट बुढापाकामा रोग सर्दा धेरै गाह्रो स्थिति आउने चेतावनी विज्ञले दिएका छन्।
तपाईँ घर बाहिर निस्कँदै त हुनुहुन्न? यदि काम विशेषले सार्वजनिक स्थल वा कार्यालय जाँदै हुनुहुन्छ भने मास्क लगाउन नभुल्नुहोला। त्यति मात्र होइन, बजार, कल कारखाना, कार्यालय र सार्वजनिक स्थलमा हिँडडुल गर्दा पनि एक अर्काबीच दूरी कायम गर्न नबिर्सनुहोला। मास्क लगाउन र सामाजिक दूरी कायम गर्न भुल्नुभयो भने प्रहरी फन्दामा पर्न सक्नुहुन्छ। स्वास्थ्य मापदण्ड उल्लंघन गर्नेलाई सुरक्षाकर्मीले तत्काल पक्राउ गर्न सक्छन्। गृह मन्त्रालयले हिजो कोरोना संक्रमण नियन्त्रणका लागि जारी गरिएको स्वास्थ्य मापदण्ड हेल्थ प्रोटोकल उल्लंघन गर्नेलाई तत्काल पक्राउ गर्न प्रहरी र सशस्त्र प्रहरीलाई निर्देशन दिएको छ। गृहले निर्णय कडाइका साथ कार्यान्वयन गराउन 77वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूलाई पनि आदेश दिएको छ। काठमाडौँ उपत्यकामा मात्रै कोरोना संक्रमितको संख्या 239 पुगिसकेको छ। मन्त्रालयका सहप्रवक्ता उमाकान्त अधिकारीका अनुसार निर्देशन अटेर गरे संक्रामक रोग नियन्त्रण ऐन 2020 अनुसार पक्राउ तथा जरिवाना गराउन र कोरोना संक्रमण रोग नियन्त्रणका लागि चालिएका प्रतिकार्य योजना कार्यान्वयनमा ल्याउन पनि भनिएको छ। संक्रामक रोग ऐनको दफा 3 अनुसार वर्जित गरिएका गतिविधिमा संलग्न भए प्रमुख जिल्ला अधिकारीले त्यस्ता व्यक्तिलाई 1 महिना कैद वा 100 रुपियाँ जरिवाना वा दुवै सजाय दिन सक्नेछन्। सोही दफामा सरकारी अधिकारीलाई काममा बाधा पुर्याए 6 महिनासम्म कैद वा 600 रुपियाँ जरिवाना वा दुवै सजाय हुने प्रावधान छ।
दोस्रो तहका नेताहरू सम्मिलित छलफलले ठोस निचोड निकाल्न नसकेपछि पार्टीभित्रको विवाद समाधानका लागि अब नेकपा अध्यक्षद्वयले नै संवाद गर्ने भएका छन्। पहिलो चरणमा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालबीच हिजो बिहान करिब 1.5 घण्टा छलफल भएको थियो। छलफलमा का क्रममा दाहालका प्रेस संयोजक विष्णु सापकोटाका अनुसार सहमतिका लागि अध्यक्षद्वयले निरन्तर छलफल गर्ने र आवश्यक परे वरिष्ठ नेताहरूलाई पनि छलफलमा सहभागी गराउने सहमति दुई अध्यक्षबीच भएको छ। सापकोटाले कान्तिपुरसँग भन्नुभयो, बल्ल आजदेखि छलफलको क्रम सुरु भयो। तिक्तता र असहमति मेटाउनका लागि सघन कुराकानी गर्न दुवै अध्यक्ष सहमत देखिनु भएको छ। अब कोही पनि साक्षी र सल्लाहकार नराख्ने, आवश्यक परे वरिष्ठ नेताहरूलाई सहभागी गराउने विषयमा उहाँहरूबीच सहमति बनेको छ। बैठकमा अध्यक्षद्वयले छलफलको निचोड निकाल्न अनौपचारिक कार्यदल गठन गरिएको र सो कार्यदलले सहमतिको 5 बुँदे ड्राफ्ट तयार पारेको भनेर आएका हल्लाका कारण स्थिति झन बिग्रने तर्फ गएको भन्दै चिन्ता व्यक्त गरेका थिए। उहाँले भन्नुभयो, सहमतिको 5 बुँदे ड्राफ्ट र सहमति खोज्न कार्यदल गठन गरेको कुरा नियोजित ढंगले प्रचार गरियो। यसले अध्यक्षद्वयलाई गम्भीर बनाएको छ। नेकपा स्थायी कमिटी सदस्य सुभाष नेम्वाङले पनि अध्यक्षद्वयले थालेको 1-to-1 छलफल सकारात्मक रूपमा अघि बढेको जानकारी आफूले पाएको बताउनुभयो। उहाँले कान्तिपुरसँग भन्नुभयो, अनौपचारिक रूपमा अरू छलफल पनि भइरहेका छन्, दुवै अध्यक्ष पनि छलफलमा हुनुहुन्छ। मैले बुझेसम्म छलफल सकारात्मक रूपमा अघि बढेको छ। नेकपा अध्यक्षद्वयबीच दोस्रो तहका केही नेताहरू सहित भएको छलफलमा उनीहरूले आफ्नो बटम लाइन राखेका थिए। सो छलफलमा अध्यक्ष दाहालले ओलीले प्रधानमन्त्री पदबाट राजीनामा दिनुपर्ने बताउनु भएको थियो। स्थायी कमिटिको छलफलको सेन्टिमेन्ट तपाईँले बुझिहाल्नु भएको छ। साथीहरूको अडान त्यही हो, तर पार्टीमा भन्दा पनि सरकारमा पर्फर्मेन्स राम्रो भएन भन्ने छ, अध्यक्ष दाहालले ओलीसँग भन्नुभयो। अध्यक्ष दाहालले भन्नुभयो, तपाईँले सरकारबाट राजीनामा दिएर निकास दिनु पर्यो। ओलीले आफूले दुवै पद नछाड्ने र त्यसबाहेक अरू कुनै एजेन्डामा छलफल गर्न तयार रहेको दाहालसँग बताउनु भएको थियो।
कैलालीको लम्कीमा प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओलीको समर्थनमा भएको कोर सभामा अर्का अध्यक्ष पुष्पकमल दाहाल निकट कार्यकर्ताले आक्रमण गरेका छन्। हिजो साँझ 5 बजेतिर लम्की चोकमा ओली निकट कार्यकर्ताले र्यालीसहित कोरसभा गरिरहेका बेला दाहाल निकट कार्यकर्ता एकाएक आएर आक्रमण गरेपछि स्थिति तनावग्रस्त बनेको थियो। सचेत नागरिक समाज लम्की कैलाली नामक संस्थाको ब्यानरमा प्रधानमन्त्री ओलीको तस्बिरसहित नेपालको नयाँ नक्सा राखेर 2 दर्जनभन्दा बढी युवाको सहभागितामा लम्की चौराहामा प्रदर्शन समेत गरिएको थियो। ओली निकट पत्रकार सम थापाले प्रधानमन्त्रीको बचाउ गर्दै भाषण गरे लगतै लम्की चुहाका नेकपा कार्यकर्ता नरबहादुर खड्काले दाहालले बकम्फुसे कुरा गरेको आरोप लगाउनुभयो। 2/3 सरकारलाई आफ्नै साथीहरूले ढलाउन खोजेको भन्दै आक्रोश पोखिरहेका बेला दाहाल निकट केही युवा खड्कामाथि खनिएका थिए।
सत्तारूढ दल नेकपाभित्र शक्ति संघर्ष चलिरहँदा नेपालका लागि चिनिया राजदूत हौ यान्छीले शीर्ष नेताहरूसँग भेटघाटलाई तीव्रता दिनुभएको छ।
हौले आइतबार बेलुकी नेकपाका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालसँग कोटेश्वर पुगेर भेटवार्ता गर्नुभयो। नेकपा विदेश विभाग प्रमुख समेत रहेका नेपालसँगको सो भेट नियमित भएको नेता नेपालको सचिवालयका सदस्य नितेश पौडेलले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, उहाँहरूबीच भएको सो भेट नियमित हो, उहाँहरूबीचमा सामान्य कुराकानी भयो। नेकपाका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली तथा अर्का अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता नेपाल बीच शक्ति संघर्ष चलिरहेका बेला हौ र नेपाल बीचको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। राजनीति शास्त्री प्राध्यापक कृष्ण खनालले सो भेटलाई असामान्य अवस्थामा भएको भेटको संज्ञा दिनुभएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
सत्तारूढ दल नेकपाभित्र अन्तर्कलहले गम्भीर राजनीतिक समस्या निम्त्याउने छनक दिएको छ। विधि र पद्धति सम्बद्ध ढंगले पार्टी सञ्चालन नगरेको भन्दै पार्टीभित्रकै नेता कार्यकर्ताको असन्तुष्टि बढ्न थालेको छ। बैठक मन्चाउने, नेतृत्वले नेतृत्वलाई नसुन्ने विविध कारणले पार्टीभित्र समस्या पैदा भएको उनीहरूको आरोप छ। अरू त अरू पार्टीकै केन्द्रीय स्तरका नेतामा पनि नेतृत्वले आशाको संचार गराउन सकेको छैन।
नेकपाभित्र राजनैतिक, सैद्धान्तिक, विधि पद्धति विभिन्न विषयमाथिको विमति छताछुल्लो भएको छ। अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले पद्धति संगत ढंगबाट पार्टी सञ्चालन गर्न नसकेको आरोप लाग्न थालेको छ। त्यसो त गठनकै बेला पनि दुई पाइलटले हाँक्ने हवाई जहाज दुर्घटना उन्मुख हुने भन्ने टिप्पणी भएको थियो। समयान्तरले त्यही पुष्टि गर्न खोज्दैछ। केन्द्रीय सदस्य रामकुमारी झाँक्री पार्टी जीवनलाई भताभुङ्ग पारेकाले यस्तो समस्या आएको बताउनुहुन्छ।
विधिसम्मत ढंगले पार्टी सञ्चालन नगरेको कारणले, पार्टी जीवनलाई भताभुङ लथालिङ पारेको कारणले यो समस्या आएको हो। विभिन्न विचारहरूलाई, विविध विचारहरूलाई पार्टी कमिटीभित्र निर्वाध छलफल गर्ने र ती सबै सहमति या असहमति विधिसंगत ढंगले त्यसको समाधान खोज्ने कुरा नै आजको पार्टी जीवनलाई अगाडि बढाउने, जीवन्तता दिने महत्त्वपूर्ण सवाल हो।
पार्टी एकताको जगलाई बिर्सेर दुई चारजना नेताको हितका लागि मात्रै पार्टी पंक्ति प्रयोग गर्ने गरेको आरोप अध्यक्ष द्वयलाई लाग्ने गरेको छ। प्रतिनिधि सभा सदस्य नवीना लामा पार्टीका अन्य कार्यकर्तालाई नेतृत्व पंक्तिले अवमूल्यन गर्न खोजेको आरोप लगाउनुहुन्छ।
कार्यकर्ता, शुभचिन्तक, पार्टीको यत्र त्याग बलिदान गर्नेहरूको पनि मूल्याङ्कन गर्नु पर्यो, सम्झेर अगाडि बढ्नुभयो पर्यो। दुई चारजना नेताहरूको हितको निम्ति मात्र सोच्नु भएन।
पछिल्लो समय पार्टीभित्र सैद्धान्तिक र वैचारिक विषयमा छलफल समेत नभएको केन्द्रीय सदस्यहरूको भनाइ छ। पछिल्लो समय पार्टीभित्र देखिएको विवादको समाधान सचिवालय र स्थायी कमिटिले गर्न नसकेको भन्दै केन्द्रीय कमिटिको बैठकबाट निकास निकाल्न पनि पार्टी पंक्तिलाई उनीहरूले सुझाव दिन थालेका छन्। सांसद रेखा शर्मा।
पार्टी सञ्चालन, सरकार सञ्चालन जति पनि कुराहरू छन्, जे समस्याहरू उठेका छन् ती समस्याहरूलाई समाधान गर्नुपर्छ र त्यो समाधान चाहिँ विधिसंगत पद्धतिसंगत ढङ्गबाट हुनुपर्छ। हामी समाजवादमा जानको निम्ति भनेर हामीले पार्टी एकता गरेका थियौँ। समाजवादमा जाने खालका कार्यक्रमहरू पार्टी सञ्चालनमा पनि हुनुपर्छ, त्यो सरकार सञ्चालनमा पनि हुनुपर्छ।
नीति सिद्धान्त र विचारको लडाईँ नभई व्यक्तिगत इगो देखिनु पार्टीकै लागि दुर्भाग्य साबित हुँदै गएको छ। विधान अनुसार नचली पार्टीको बैठक बसे पनि एजेन्डा माथिका ठोस विषय वस्तुहरू नआउने भएकाले आम कार्यकर्ताहरूका लागि निराशा र चिन्ताको विषय बनेको छ। अल्पमत र बहुमतको समस्या भन्दा पनि मिलेर जानुको विकल्प नभएको उनीहरूको बुझाइ छ। आम कार्यकर्ता विभाजनको पक्षमा नरहेको भन्दै पार्टीको निर्णय आम कार्यकर्ताका लागि शिरोधार्यको विषय बन्न नसकेको पनि बताउन थालेका छन्। युवा नेता हिमाल शर्मा।
यो सबै नेता कार्यकर्ताहरू पार्टीको विधान अनुसार चल्नु पर्यो, पार्टीको बैठकद्वारा निर्णय लिनु पर्यो। अहिले अल्पमत र बहुमतको समस्या होइन, अहिले हामी सहमतिमै अगाडि बढ्ने हो। रुलिङ पार्टी हुनुको नाताले पार्टीभित्र छलफल त हुन्छन् नै, त्यो एजेन्डाका विषयवस्तु बन्छन्, कमी कमजोरीका विषयवस्तुहरू चाहिँ बैठकमा आउँछन्, यसबाट कोही पनि आत्तिन हुँदैन। यसमा चाहिँ छलफल गर्नुपर्दछ। पार्टीमा जे निर्णय हुन्छ त्यो निर्णयको संश्लेषण नै आम कार्यकर्ताहरूको अनुसरण गर्ने चाहिँ विषयवस्तु हुन्छ।
प्रधानमन्त्री ओलीले जननेता मदन भण्डारीको जन्म जयन्तीका अवसरमा आफूले लिम्पियाधुरा, लिपुलेख र कालापानी सहितको नक्सा जारी गरे बापत सरकार हटाउन भारतीय पक्ष र देशभित्रैबाट पहल भइरहेको अभिव्यक्ति दिएपछि पार्टीभित्रको विवाद उत्कर्षमा आएको हो। तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच 2075 जेठ 3 मा एकता भएको थियो। एकतापछि अध्यक्ष द्वय ओली र दाहालले चलाएको पार्टी कम्पास बिनाको विमान त हुने होइन भन्ने डर पार्टीका नेता कार्यकर्तामा पैदा भइसकेको छ। तथापि उनीहरूले एकताबद्ध भएर जानुको विकल्प नभएको बताउँदै आएका छन्। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
कान्तिपुर सविस्तार।
नेपाली कंग्रेसले कोरोना महामारी र लकडाउनका कारण पार्टीका गतिविधि ठप्प भए पनि 14औं महाधिवेशन तोकिएकै मिति फागुन 7 देखि 10मा गर्ने निर्णय गरेको छ। महाधिवेशन र नागरिकताको एजेन्डा राखेर असार 16 गते सुरु केन्द्रीय कार्य समिति बैठकले निर्धारित मितिमा महाधिवेशन गर्ने निर्णय गरेको हो। कंग्रेसले महाधिवेशनको नयाँ तालिका प्रस्ताव गरिसकेको छ, जसका कारण क्रियाशील सदस्यताको नवीकरण, वितरण र छानबिन प्रक्रिया सकेर मंगिर मसान्तभित्र सम्पूर्ण सूची निर्वाचन आयोगलाई बुझाइसक्नुपर्ने उल्लेख छ। पार्टीका अन्तरिम संरचना समेत अझै समायोजन भइसकेको छैन। समायोजन नसकिँदासम्म महाधिवेशनको प्रक्रिया सबै ठाउँमा अघि बढाउन सम्भव हुँदैन। पुरानो राज्य संरचनाका आधारमा रहेको पार्टीलाई संरचनालाई समायोजन गर्न कंग्रेसले मंगिरदेखि नै काम थालेको हो। 26 जिल्लाको समायोजन हुन अझै बाँकी छ। समायोजन नभएका जिल्लामा क्रियाशील सदस्यता वितरण र नवीकरणको काम हुन सकेको छैन। बैठकले समायोजनको काम साउन 10 गते भित्र सक्ने लक्ष्य लिएको छ। क्रियाशील सदस्यताको वितरण नवीकरण साउन मसान्तभित्र सक्ने र भदौ मसान्तभित्र सदस्यताको सूची केन्द्रमा पठाइसक्न बैठकले मातहतका स्थानीय निकायलाई निर्देशन गरेको छ।
सेनाले राशन तथा बन्दोबस्तीका अपारदर्शी खरिद निर्णय गर्न 10 करोडसम्मको खरिद जिल्लाबाटै हुने। यसलाई पुनः एकपटक सुन्नुहोला। सेनाले राशन तथा बन्दोबस्तीका अपारदर्शी खरिद नियन्त्रण गर्न 10 करोडसम्मको खरिद जिल्लाबाटै हुने व्यवस्था मिलाएको छ। प्रधान सेनापति पूर्णचन्द्र थापाले 10 करोड रुपियाँसम्मका सबै खरिद अधिकार जिल्ला स्थित गण तथा गुल्मबाटै हुने गरी जंगी अड्डामा रहेको अधिकार प्रत्यायोजन गर्नुभएको हो। 2075 साल भदौ 24 गते प्रधान सेनापति बनेका थापाले प्रधान सेनापति कमाण्ड मार्ग निर्देशन 2075 जारी गर्दै लक्ष्य 3 मा राशन स्तर वृद्धि गर्ने उल्लेख गर्नुभएको थियो। सैनिक प्रवक्ता सहायक रथी विज्ञानदेव पाण्डेले नयाँ व्यवस्था लागू भइसकेको र अब जिल्ला मातहतका युनिटले आफूलाई आवश्यक पर्ने राशन सम्बन्धित जिल्लाबाटै बोलपत्र आह्वान गरेर किन्ने बताउनुभयो। यसैबीच सरकारले तोकेको राशन स्केल अनुसार सुविधा नपाएको भन्दै तल्लो दर्जाका कर्मचारीले भने असन्तुष्टि जनाएका छन्। जंगी अड्डाले गरेको आन्तरिक सर्वेक्षणका क्रममा सिपाहीहरूले नै सरकारी स्केल र गुणस्तर अनुसार राशन नपाएको र यसमा सुधार गर्नुपर्ने सुझाव दिएका हुन्।
सार्वजनिक यातायातका साधन बन्द भएको करिब 4 महिना हुन लाग्यो, तर पुनः सञ्चालनबारे अन्यल कायमै छ। सरकार मापदण्ड बनाएर यातायातका साधन चलाउने पक्षमा छ। व्यवसायी भने सबै सरोकारवाला निकायसँग छलफल गरेर मात्र चलाउनु पर्नेमा छन्। यसका लागि सोमबारदेखि आन्तरिक छलफल थालिएको उनीहरूको भनाइ छ। सिट संख्याको आधार मात्र यात्रु राखेर गाडी चलाउनु पर्ने विषय उठान भए घाटा लाग्ने गरी गाडी चलाउने पक्षमा व्यवसायी छैनन्। लामो समयदेखि सार्वजनिक साधन बन्द हुँदा 21 लाखले रोजगारी गुमाएका छन्। देशभर करिब 4 लाख सवारी साधन थन्किएका छन्। व्यवसायीले कसरी र कहिलेबाट यातायात चलाउने भन्ने बारे छलफल थालेका हुन्। यातायात व्यवसायी राष्ट्रिय महासंघको अगुवाईमा छलफल सुरु भएको छ। महासंघका महासचिव सरोज सिटौलाले भन्नुभयो, हामीले सरकारवाला निकायसँग छलफल थालेका छौँ। अहिलेको परिस्थितिमा कसरी गाडी चलाउने र लकडाउन अवधिमा व्यवसाय बेहोर्नुको क्षति लगायतको बारे छलफल भएको छ। सरकारलाई कसरी गाडी चलाउने भन्ने बारे पहिलो चरणमा जानकारी गराइसकिएको पनि उहाँले बताउनुभयो।
सरकारले तत्काल कुनै निर्णय नलिए लगातार दुई आर्थिक वर्षमा 100 कामदार पठाउन नसकेका 380वटा वैदेशिक रोजगार कम्पनी खारेज हुने भएका छन्। वैदेशिक रोजगार विभागले 100 कामदार पठाउन सक्ने कम्पनीको मात्रै नवीकरण गरेको छ। असार मसान्तभित्र नवीकरण नहुने कम्पनीले कामदार पठाउन पाउने छैनन्। विभागका प्रवक्ता भोलानाथ गुरागाईले वैदेशिक रोजगार ऐन अनुसार 100 कामदार नपठाउने कम्पनीको नवीकरण गर्न नमिल्ने बताउनुभयो। उहाँले भन्नुभयो, कानूनमा जे व्यवस्था छ त्यसैलाई हामीले कार्यान्वयन गर्ने हो। संशोधित वैदेशिक रोजगार ऐनको दफा 13 घ 2 मा लगातार 2 वर्षसम्म वार्षिक 100 जना पनि कामदार पठाउन नसके विभागले इजाजत पत्र रद्द गर्न सक्ने व्यवस्था गरिएको छ।
अब केही समाचार संक्षेपमा। कञ्चनपुरको दक्षिणी क्षेत्रमा हुलाकी सड़क निर्माणमा भारतीय सीमा सुरक्षा बल एसएसबीले पुनः अवरोध गरेको छ।
कोभिड-19का कारण दक्षिण एसियामा मानिसको जनजीवनमा अपूर्व खाद्य संकट आउने दावी गरिएको छ। एक अन्तर्राष्ट्रिय अनुसन्धान संस्थाले गरेको अध्ययनमा दक्षिण एसियाका 1 अर्ब 70 करोड मानिसमा खाद्यान्न, स्वास्थ्य तथा पोषणको समस्या हुने उल्लेख गरिएको छ।
प्रदेश 1 भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले लकडाउनका बेला कृषि तथा पशुपक्षीजन्य उत्पादन क्षेत्रमा परेको प्रतिकूल प्रभावबाट समस्यामा परेका किसानलाई 10 करोड 3 लाख रुपियाँ राहत बाँड्ने तयारी गरेको छ। प्रदेश 1 का 14वटा जिल्लाका किसानलाई राहत दिइनेछ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। अघिल्लो सातादेखि लाखौंको संख्यामा नेपाल भित्रिएपछि बाली जोगाउन गाह्रो हुने भन्दै चिन्ता बढाउने सलह घट्दै गएका छन्। मौसम अनुकूल नहुँदा केही जिल्लामा सलह मरेको जानकारी प्राप्त भएको प्लान्ट क्वारेन्टिन तथा विषादी व्यवस्थापन केन्द्रले जनाएको छ। केन्द्र प्रमुख सहदेव प्रसाद हुमागाईले भन्नुभयो, सलह चिसो ठाउँमा बाँच्न सक्दैन, 22 डिग्रीभन्दा तलको तापक्रममा बाँच्दैन। बागलुङको उत्तर क्षेत्रमा सबैभन्दा बढी सलह मरेको पाइएको छ। कालीकोट, मुस्ताङ लगायत जिल्लामा पनि सलह किरा मरेर झरेको केन्द्रले जनाएको छ। यी बाहेक अन्य जिल्लामा पनि सलह मरेको सूचना प्राप्त भएको हुमागाईले बताउनुभयो। केन्द्रका अनुसार समुद्र सतहबाट 1600 देखि 1800 मिटर उचाइसम्म उड्न सक्ने सलह हावाको चापसँगै छरिएर हिमाली क्षेत्रसम्म पुगेका थिए। हावाको बहावसँगै हिमाली जिल्लामा पुगे पनि तापक्रम र वातावरण अनुकूल नहुँदा धेरै मरेको केन्द्रको अनुमान छ। सलह प्राय गर्मी ठाउँमा हुन्छ। घाम लाग्दा यसले कृषि बालीमा बढी क्षति पुर्याउँछ। नेपालमा मनसुन सक्रिय हुँदा प्राय क्षेत्रमा पानी परिरहेको छ। चिसोका कारण सलह पनि जंगलमा छ।
5.5 महिनादेखि आयात निर्यात ठप्प भएको रसुवागढी नाका हिजोबाट सञ्चालनमा आएको छ। कोरोना संक्रमणका कारण गत माघ 15 देखि यो नाकाबाट आयात निर्यात र आवत जावत ठप्प भएको थियो। त्यस अघि पनि लोसार पर्व, पहिरो र हिमपातका कारण केही दिन आयात निर्यात रोकिएको थियो। हिजोदेखि नाका सञ्चालनमा आएको रसुवा भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत पुण्य विक्रम खड्काले जानकारी दिनुभयो। चिनिया पक्षले हिजो बिहान केरुङबाट 4वटा कन्टेनर सामान मितेरी पुलसम्म ल्याएको उहाँले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसंग। वन तथा वन्यजन्तुको संरक्षणका लागि कुनै कार्ययोजना नबनाए जनावरबाट मानिसमा सर्ने रोगको संख्यामा अत्यधिक वृद्धि हुने संयुक्त राष्ट्रसंघले चेतावनी दिएको छ। वन्यजन्तुको मासुको माग बढ्नु, अस्थिर कृषि अभ्यास तथा जलवायु परिवर्तनका कारण कोभिड-19 जस्ता संक्रमणहरू फैलिएको भन्दै राष्ट्रसंघले वन तथा वन्यजन्तुको संरक्षणका लागि कुनै ठोस योजना एकत्रित रूपमा लागू गर्न नसके यस्ता रोग अझै बढ्न सक्ने चेतावनी दिएको हो। जीवसँग सम्बन्धित उपेक्षित रोगहरूबाट वार्षिक 20 लाख मानिसको मृत्यु हुने गरेको राष्ट्रसंघका विज्ञले बताएका छन्। समुदायको जटिल विकास समस्या समाधान, पशुपन्छीमा निर्भरता, वन्यजन्तुसँगको निकटता लगायत कारणले यस्ता समस्या निम्तिएको जनाइएको छ। इबोला, वेस्ट नाइल र सार्स सबै जनावरबाटै मानिसमा सरेका रोग हुन्। राष्ट्रसंघको वातावरण कार्यक्रमका कार्यकारी निर्देशक इङ्गर एन्डरसनले पछिल्लो शताब्दीमा कम्तीमा 6वटा ठूला महामारी फैलिसकेको भन्दै कोभिड-19 भन्दा अघि फैलिएका महामारीका कारण मात्रै विश्वमा 1 खर्ब डलरको आर्थिक क्षति भइसकेको बताउनुभयो। कोभिड-19का कारण 9 खर्ब डलरसम्मको क्षति हुन सक्ने अनुमान गरिएको छ।
अब खेल प्रसंग। लेग स्पिनर सन्दीप लामिछानेले लगातार तेस्रो पटक क्यारेबियन प्रिमियर लिग CPL खेल्ने भएका छन्। उनलाई कीर्तिमानी मूल्यमा जमैका तलावाजले टोलीमा अनुबन्धन गरेको छ। गैराती भएको ड्राफ्टमा उनलाई जमैकाले 1,30,000 अमेरिकी डलर अर्थात् 1 करोड 55 लाख रुपियाँमा अनुबन्धन गरेको हो। सन्दीपले CPLका लागि आफ्नो मूल्य 90,000 अमेरिकी डलर तोकेका थिए। सन्दीपसँगै अफगानी अलराउन्डर मोहम्मद नाबी र अस्ट्रेलियन ब्याट्सम्यान बेन डङ्क पनि सोही मूल्यमा अनुबन्धित भएका छन्। यसअघि सन्दीपले Saint Kitts and Nevis Patriots र बार्बाडोस ट्रान्सेन्डेन्सबाट CPL खेलेका थिए। CPL को पहिलो संस्करणमा सन्दीप 5,000 अमेरिकी डलर तथा दोस्रोमा 70,000 अमेरिकी डलरमा अनुबन्धित भएका थिए। सन्दीप आबद्ध जमैका तालवाजमा Andre Russell, Carlos Brathwaite, Oshane Thomas, Glenn Phillips लगायतका चर्चित खेलाडी छन्। यस सिजनको CPL Trinidad and टोब्याकोमा आउँदो अगस्त 18 देखि सेप्टेम्बर 10 सम्म आयोजना हुने तय भएको छ।
अब मौसम सम्बन्धी जानकारी। मुलुकका अधिकांश स्थानमा आज वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्रदेश 1, बागमती, गण्डकी तथा प्रदेश 5 मा भने भारी वर्षाको सम्भावना रहेको महाशाखाका मौसमविद मीनकुमार अर्यालले बताउनुभयो। गैराती काठमाडौँ उपत्यकामा 10 मिलिमिटर वर्षा भएको छ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 30 डिग्री सेल्सियससम्म पुग्ने महाशाखाको अनुमान छ। सूर्योदय बिहान 5:15 भयो भने सूर्यास्त साँझ 7:03 हुनेछ। हवस् त, कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। दिवा र प्रतीक्षा बिदा हुन्छौ। नमस्कार।